2078 साल असार 1 गते मनसुनको सुरुवातमै आएको बाढीबाट सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाका मात्रै नभई 5 पोखरी पनि प्रभावित बने। बाढीबाट प्रभावित भएकाले अझै पनि हानि नोक्सानी अनुसारको क्षतिपूर्ति पाउन सकेका छैनन्। हेलम्बु गाउँपालिकाका अझै कतिपय प्रभावितहरूले तत्कालका लागि वासस्थान बनाउन विभिन्न किस्तामा उपलब्ध गराउने भनिएको 5 लाख रुपैयाँ पाउन सकेका छैनन्। त्यसैगरी घडेरी पनि नभएकालाई थप 3 लाख उपलब्ध गराउने भनिएको भए पनि जग्गाको प्रत्याभूति हुन नसक्दा पीडित नागरिक राहत सहयोगबाट वञ्चित भएका छन्। जहाँ पीडितलाई राहत दिलाउने विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र वन तथा वातावरण बीच एकमत नहुँदा पीडितमाथि झनै पीडा थोपरिरहेको छ।
यहाँ 70 अरबको चाहिँ अहिलेसम्म खर्च भइसक्यो मेलम्चीमा पानी ल्याउनु भनेर। अब पर्सि मात्रै यो चाहिँ केही समयभित्रै 35 अर्बको चाहिँ अर्को एग्रिमेन्ट हुँदैछ। 35 अर्ब प्लस हामीले हिसाब गऱ्यौँ भने 35 अर्ब 70 105 भइहाल्यो, त्यो चाहिँ अझ थप्ने भने 120 भन्दा माथि पुग्छ भने काठमाडौँका मान्छेहरूलाई पानी खुवाउनलाई 120 अरबभन्दा बढीको चाहिँ हामी खर्च तयार हुन्छौँ भने त्यसको चाहिँ 10% मात्र लगानी गर्ने भने 5% मात्र लगानी गर्ने हो भने यो चाहिँ मिटिगेट हुँदैन।
म त्यहाँ किन बसिरहेको छु भने त्यहाँ केही गर्नुपर्छ भनेर बसिरहेको छु र त्यस्ता चाहिँ 400 भन्दा बढी हाउसहोल्डलाई चाहिँ त्यो असर परेको छ भने प्रोग्रामको हिसाबले हामीलाई रेकमेन्डेसन हजुरहरूले चाहिँ माथि बस्नेले चाहिँ रेकमेन्डेसन चाहिँ खास दिनु पर्यो। फेसिलिटेसन गर्न हामी तयार छौँ नागरिकको हिसाबले। नागरिकको तर्फबाट हामी कुनै सङ्घर्ष भनेर पनि काम लाग्ने अवस्था छैन, तर हामीले मिटिगेसनको लागि तपाईँहरूले जति हामीलाई रेकमेन्डेसन गर्नुहुन्छ तल सहजीकरण तयार छ।
सम्झौता गरेको 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्नेमा त्यसो हुन नसक्दा र निर्माण सम्पन्न भएर सिफारिस पठाइसकेकाहरूको पनि प्रदेश तथा संघ सरकारले फाइल स्वीकृति नदिँदा आवास निर्माणका लागि दिने भनिएको राहत वितरणको काम पनि सम्पन्न हुन सकेको छैन, जसको दोष स्थानीय सरकार नागरिकलाई नै दिने गरेको छ।
स्थानीय सरकारको माग ज्ञापन पत्रलाई किन व्यवस्था गर्छ भन्दा हाम्रो कारणले केही क्षति भएको छैन भन्नुभएको छ। त्यो क्लिप सायद हाम्रो विभिन्न युट्युबरहरूले नै हाल्नु भएको छ, युएनले पनि हालेको छ, युएनडिपीहरू सबैले छ, हजुरहरूले पनि त्यसलाई देख्न सक्नुहुनेछ। अब हामीले चाहिँ कोसँग प्रश्न गर्ने, कोसँग सहकार्य गर्ने, सङ्घ सरकारसँग गर्ने कि प्रदेश सरकारसँग गर्ने कि हामी स्थानीय सरकार, हामी जिम्मेवारी, हामी एउटा पीडित पनि छौँ, हामी जवाफ माग्ने पनि छौँ, जवाफ दिने पनि छौँ। हाम्रो लेभलबाट हामीले सबै कुरा गरिसक्यौँ। यो क्लाइमेट चेन्जको कारणले हामीले धेरै क्षति बेहोर्नु पर्यो।
बाढीबाट भएको हानि नोक्सानी बराबरको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि लगानी हुन त सकेको छैन नै, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराउनुपर्ने मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि अनुसारको रकम पनि अझै केही प्रभावितले पाएका छैनन्। पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि आवश्यक रकम जुटाउने जिम्मेवारी वन र अर्थ मन्त्रालयको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण पन्छिने गरेको छ।
हाम्रो तर्फबाट त यो नै ठुलो फ्ल्यागसिप र विश्वमा यो अन्तर्राष्ट्रिय जगतमै देखाउनु पर्ने गरी यस्तोसम्म यसले हामीहरूलाई क्षति नोक्सानीहरू गर्दो रहेछ। यो जलवायुजन्य प्रभावकै कारणले गर्दाखेरि भएको हो भनेर हामीले भन्न थालेका छौँ। यसमा मुख्य गरी चासो दिएका हाम्रा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र एडिबीको सपोर्टमा जुन मेलाम्चीको खानेपानीको आयोजनाको जुन कामहरू भएको थियो, टुङ्गिन आँटेको थियो, एडिबी जस्तो सङ्घ संस्थाहरूले पनि यो पनि क्लाइमेट चेन्जको कारणले नै गर्दा भएको भनेर उहाँहरूले पनि भन्नुभएको छ।
अर्थ मन्त्रालय, वन मन्त्रालय र प्राधिकरण बीच मेलम्ची बाढीको बारेमा एकमत हुन नसक्दा समस्या जिउका त्यौं छ। यता वन तथा वातावरण मन्त्रालयका अधिकारी भने जलवायुजन्य कारणले मात्रै मेलम्चीको बाढी आएको भन्ने पुष्टि गर्ने आधारहरू नभएको र मेलम्ची खानेपानी आयोजना पनि कारक मध्येको एक भएकाले आयोजनामा लगानी गर्ने बैंक जवाफदेही हुनुपर्ने बताउँछन्।
बाढीबाट प्रभावित प्रति घर परिवारले आर्थिक र गैर आर्थिक हानि नोक्सानी गरेर 70 लाख बराबरको नोक्सानी बेहोरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। प्रभावित भएका परिवारले गुमाएको घर खेत तथा अन्य विभिन्न आर्थिक हानि नोक्सानी सङ्कलन गरेर निकालिएको आँकडा हो। दुवै निकायको बजेटलाई हेर्ने हो भने क्षति बराबरको पुनर्निर्माणका लागि 10 वर्षको बजेटले पनि नपुग्ने देखिन्छ। यसैले यस प्रकारको बाढीले पुगेको हानि नोक्सानीको सम्बोधनका लागि अन्तर्राष्ट्रिय स्तरमा आर्थिक पहल गर्नुपर्ने जलवायु विज्ञ बताउँछन्।
अब यो मिक्स छ, जलवायुजन्य पनि हो, अन्य कारण पनि हो। एउटा जलवायुजन्य मात्रै कारणले चाहिँ मेलम्चीको बाढी आएको होइन, यसमा चाहिँ धेरै फ्याक्टरहरू मिसिएका छन्। यो फ्याक्टर चाहिँ हामीले कसरी भन्ने भनेपछि मे महिना जुन वर्ष त्यो बाढी आयो त्यो वर्षको चाहिँ मे महिनामा हाम्रो समुद्रमा हिन्द महासागरमा दुईटा चाहिँ आँधी आएका थिए।
प्राधिकरण र सरोकार राख्ने मन्त्रालयबीच बाढीका सम्बन्धमा एकमत हुन नसकिरहेका बेला स्थानीयवासीहरूले भने मेलम्ची करिडोर एकीकृत विकास आयोजना निर्माण गरी सो क्षेत्रको पुनर्निर्माण र पुनर्संरचना गरिनुपर्ने बताउँदै आएका छन्। अहिले पनि सो क्षेत्रमा जोखिमयुक्त भवनहरू बन्ने क्रम नरोकिएको, व्यावसायिक क्षतिपूर्तिसँगै पीडितले न्यायोचित राहत पाउन नसकेको उनीहरूको गुनासो छ। अहिले पनि स्थानीयवासीहरू सम्भावित जोखिमको भयबाट मुक्त हुन नसकिरहेको र वर्षा हुने बित्तिकै आत्तिनुपर्ने अवस्था रहेको भन्दै उनीहरूले विपदको तयारीमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। मुहान सार्दैमा जोखिम कम हुने कुरामा सुनिश्चित हुन नसकिने भएकाले सुरक्षित र व्यवस्थित बसोबासको व्यवस्था मिलाउनतर्फ तीन तहको सरकार लाग्नुपर्ने सुझाव उनीहरूले दिएका छन्।